बसाइको तेस्रो दिन आज चाहिँ लेतेमा बस्दैछौँ हामी। यो रहेको छ ओल्ड नमस्ते गेस्ट हाउस। आजको हाम्रो बसाइ लेतेमा ओल्ड नमस्ते गेस्ट हाउसमा आजको बसाइ। यहाँनिर छ ओल्ड नमस्ते गेस्ट हाउस, थासाङ 3 लेते मुस्ताङ। ल हेरौँ आजको हाम्रो बसाइ। मुस्ताङ ट्रिपको तेस्रो दिन आजको बसाइ यहाँ। यो छ old Namaste guest house Lete Mustang. आजको हाम्रो बसाइ यहाँ हुँदैछ है।
अगाडि मै जाउँ होइन। ल साथीहरू, यो चाहिँ काभ्रे भिरको बाटो है। यो बेनी जोमसोम सडक खण्ड अन्तर्गत काभ्रे भिर। हामी छौँ अहिले काभ्रे भिरमा। अब यहाँबाट हामी निस्किँदैछौँ रूप्से झरना। यहाँनिर त राम्रो बनाएको छ बाटो, यस्तो दामी छ, ढलन गरेर रहेछ पुरै बाटो यस्तो छ साथीहरू। तल छ कालीगण्डकी नदी हो। ल हेरौँ, त्यो बाटोमा यात्रा गर्दैछौँ हामी। कालीगण्डकी नदी छ तल। यो अगाडिपट्टिको काभ्रे भिर, यो नै काभ्रे भिर हो। यहाँनिर चाहिँ यत्तिको राम्रो रहेछ क्या बाटो। यो चाहिँ बाटो ठिक छ। यहाँनिर ढलन गरेर सरर काभ्रे भिरको बाटो पनि अब सहज भइसक्यो, खासै त्यस्तो अप्ठ्यारो छैन। ल हेरौँ, यहाँनिर गुफा टाइपको छ पुरै फेरि बाटो। वाह वाह, यतापट्टि पानी परिरहेको छ, पुरै पानी परेछ यतापट्टि। ल हेरौँ, यता पानी परिरहेको छ, यताबाट हामी हिँडिरहेका छौँ होइन। यो हो बाटो काभ्रे भिरको, काभ्रे भिर। ल हेरौँ काभ्रे भिरको बाटो। आयो जोमसोम कोरोला आयो, जोमसोम कोरोला, कोराला खतरा छ के खतरा त। यो अलिकति जोखिम युक्त ठाउँ हो यो काभ्रेको। ल हेरौँ, यो पनि छ। यहाँबाट तल हेरौँ न बाटो तल कस्तो छ तल पुरै। अब हामी दाना गाउँ आइपुग्न लाग्यौ। दाना गाउँ, दाना, यो अगाडिको गाउँ दाना। यसको बाटो यस्तो छ है। ल हेरौँ, यो डेन्जर। अब चाहिँ यतापट्टिको त अप्ठ्यारो बाटो त बनिसकेको छ होइन। अब हेर यहाँनिर छ अप्ठ्यारो, अलिकति बन्न बाँकी। यहाँ चाहिँ अलिकति जोखिमै छ। उकालो नि हेरौँ न कस्तो उकालो छ बाटो। आमामामा, यो त ठाडै छ यार, दुईजना त तान्दैन होला हौ यो बाटो त। ल हेरौँ न, आमा सिधै गएर ठोक्किने जस्तो छ बाटो। पानी झरेको छ यताबाट, अलिकति बढी जोखिम भएको ठाउँ हो यो। ल हेरौँ है, यहाँ फेरि कहाँबाट हाल्ने भने जस्तो रहेछ कि सबै यस्तो रहेछ कि यतापट्टि फेरि सबै अलिकति अप्ठ्यारो यहाँनिर त्यो ढलन चाहिँ एकदम उस भएर रहेछ। ल हेरौँ बाटो। ओ let's go let's go let's go let's go. लै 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 लै।
यस्तो छ यतापट्टि बाटो, खतरा छ। कर्छ ट्याक्सी बाटो पर हेरौँ न, ऊ उतापट्टि देखिएको छ रूप्से झरना। यो काभ्रेभिरको पराको छेउमा रूप्से झरना सल्ल देखिएको छ। ल ट्याक्सी पनि यतिको आउँदो रहेछ यहाँनिर। ल यो छ रूप्से झरना, यतापट्टि रूप्से झरना, यतापट्टि छ बेली ब्रिज हो। ल हेरौँ यो बेली ब्रिज, यो चाहिँ यतापट्टि यो मुस्ताङ जाने बाटो, यो चाहिँ यहाँनिर छ। तलपट्टि छ कालीगण्डकी नदी, यहाँ मुनिपट्टि तलपट्टि बगेको छ त्यो कालीगण्डकी नदी हो। यो यहाँ कस्तो मजाले झरेको छ रूप्से झरना यहाँबाट। ल हेरौँ पुरै यो बेली ब्रिज अहिले बनेको नयाँ रूप्से वाटरफल, प्राकृतिक तातोपानी कुण्ड, म्याग्दी तातोपानी। अब यहाँनिर चाहिँ तातो पानीमा एकछिन नुहाएर हामी चाहिँ अगाडि बढ्नेछौँ है। यो तलपट्टि यो चाहिँ अब बेनीतिर झर्ने बाटो यो। यात्राको चौथो दिन आज चाहिँ हामी आइपुगेका छौँ तातोपानी कुण्ड, म्याग्दी तातोपानी। अब यहाँनिर तातो पानीमा नुहाएर हामी चाहिँ म्याग्दीतर्फ तल बेनी बजारतर्फ लाग्नेछौँ है। यहाँ छ तातो पानी कुण्ड।
15टा गरम बज्नु त पहिला त है।
यी हाँडा आएर क्या बाइकबाट चाहिँ यी हाँडा। वा यहीँ बस्छौँ है यो चाहिँ है।
त्यो भएर त मान्छे यहाँ बसिरहेको छ त। जाडो भएर यहाँ आएर बस्यो जस्तो।
अहिले चाहिँ हामी तातो पानी कुण्डमा छौँ है। तातो पानी कुण्ड कहाँ त्यस्तो यताउता लाग्छ।
मेरो कपाल पाकेर झर्ने त होइन।
पहिले जा खनी खोलिदिएर
मुन्टो यसरी हाल्न त कहाँ बाँध्नु।
2067 9 महिना 24 गते बनाएर छन् के हो।
साइकल निस्किनु हो नयाँ बनाएको
अँ, त्यो नयाँ बनाएको, उताको मात्रै रहेछ क्या पहिला। मोबाइल काट्न पाइन्न भने नमिसिने त गरे त्यहाँ।
अहिले आउँदैन
अनि
अरू बेला त कति हुन्छन् होला होइन मान्छेहरू।
त्यो उसँग त खुट्टा हाल्ने ठाउँ थिएन होला मान्छेहरू।
धुवाँ उडाएछ, पुरै धुवाँ उडाएछ तातोपानी कुण्डमा पुरै।
बस्नु क्या हिउँ मात्रै बसेर
हो यो
त्यहीँ यो मुख त्यो तातो कुरो बाफ उसकोले बस्यो, त्यहाँ कालो कालो भएर गयो।
उता बढी
ल तातोपानी कुण्डमा नुहाउँदैछौँ अहिले हामी। नुहाउँदैछौँ भन्दा पनि तातोपानी कुण्डमा चाहिँ यहाँनिर चाहिँ
यिनीहरूले
डुबुल्की मार्दैछौँ। यहाँनिर डुबुल्की, तातोपानी कुण्डमा डुबुल्की मार्दै। रोग त सेट हो रोग।
यहाँ पौडीमा चाहिँ मनाइरहेछ होइन।
पौडी खेल्न त मनाइरहेछ, तर हामी खुस्सा खुस्सा खेलिरहेका छौँ पौडी पनि। मेरो जनै उड्याएको छ यहाँनिर।
कति भयो माथि पनि भयो होला।
अहिले हामी आइपुग्यौँ म्याग्दीको गलेश्वर। यो चाहिँ 5 रोपनी क्षेत्रफलमा फैलिएको एउटै शालिग्राम शिला, साँच्ची नै ऐतिहासिक र अद्भुत रहेछ यहाँनिरको यो शालिग्राम। एउटै शालिग्राम 5 रोपनी फैलिएको छ यहाँनिर। एकदम अद्भुत छ यहाँनिरको दृश्य पनि। हेरौँ है त, मन्दिर पुरै यहाँनिर मन्दिरहरू मठ मन्दिर पुरै थुप्रै रहेछन्। 5 रोपनी क्षेत्रफलमा फैलिएको शिला भनेपछि कत्रो होला ल हेरौँ है त। यहाँनिरको चाहिँ यो म्याग्दीको गलेश्वर धाम पुरै शिला यहाँ, यो सबै शिला हो नि सबै। ल हेरौँ यहाँनिर पुरै शिला छन्, पुरै मन्दिर छन् यस्ता। यहाँनिर छन् लक्ष्मी नारायण, लक्ष्मी यहाँ रहेछ, लक्ष्मी दर्शन माता। विष्णु भगवान विराजमान हुनुहुन्छ। शालिग्राम शिला नै विष्णु भगवानको प्रतीकको रूपमा रहन्छ। यहाँनिर विष्णु भगवान हुनुहुँदो रहेछ। यसरी चाहिँ हेरौँ कति ठुला छन् शिला पनि, शालिग्राम शिला को माथिपट्टि वृक्ष पनि रहेछन्। ल हेरौँ पिपलको बोट।
के गरेको भनेर यिनलाई गाली गरे।